साथीहरू, आज हाम्रो यो नेप्से फेरि पनि घटेको छ। भनेपछि अब नेप्से घटिरहेको छ। अब हामीले चाहिँ अब भोलिको दिनमा के स्ट्राटेजी अपनाउने त, हामीले चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ त भन्ने कुरा आज हामी यो चार्टमा हेर्नेछौँ। भने अर्को हामी के हेर्नेछौँ आजको चार्टमा भने आज सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर कुन रहेछ भनेर त्यो पनि हेर्ने छौँ। साथीहरू, स्ट्राटेजिकल्ली कुरा गर्नुपर्दा आज हामी यो चार्टबाटै कुरा गरौँ। यो चार्टले के भनिरहेको छ त भने आज हाम्रो तपाईँ चाहिँ 39.45 अङ्कले नेप्से घटेको छ भने 2744.40 मा आएर रोकिएको छ। पर्सेन्टेज आधारमा हेर्ने हो भने 1.42% चाहिँ हाम्रो नेप्से घटेको छ। अनि आज सब इन्डेक्सहरू पनि सबै घटेको छ, जम्मा एउटा म्युचुअल फन्डभन्दा बाहेक। म्युचुअल फन्ड चाहिँ 0.18%ले बढेको छ भने बाँकी सबै जुन अरू इन्डेक्सहरू छन् सबै घटेको छ। यहाँ चाहिँ टप गेनर भनेर चाहिँ यो चाहिँ के छ त भने धौलागिरी लघुवित्त संस्था लिमिटेडले चाहिँ 15% सर्किट हानेर गएको रहेछ आज। भने तपाईँ चाहिँ त 12.40% घटेको छ First Micro Finance Development Bank। त्यसै गरी तपाईँ चाहिँ भोल्युमको हिसाबले टप भोल्युम सबैभन्दा बढी भोल्युम कारोबार भएको चाहिँ एनएचपिसी छ। एनएचपिसीले तपाईँ चाहिँ नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ सबैभन्दा बढी चाहिँ भोल्युम आएको छ भने कारोबार रकम पनि तपाईँ चाहिँ एनएचपिसीको नै देखिन्छ। भने यता हामी अब चार्टतिर जाउँ। चार्टमा जाँदाखेरि के छ त भने आज कारोबार रकम जम्मा जम्मै 4 अरब 62 करोडको कारोबार भएको छ भने यता तपाईँ चाहिँ भोल्युम पनि थोरै बढेको छ हिजोभन्दा। यसले तपाईँ चाहिँ भोल्युम पनि बढ्दै गइरहेको छ। यो चाहिँ रकम त उस्तो उस्तै हो, यो हुन त त्यति धेरै राम्रो त आएको त होइन, तथापि पनि हिजोभन्दा थोरै बढेको छ। भने अब यो भोल्युम थोरै बढेकोले चाहिँ के देखाउँछ त भने तपाईँ चाहिँ मान्छे आत्तिरहेको छ कि, मतलब चाहिँ मान्छे डराइरहेको छ कि जस्तो देखाइरहेको छ। त्यसो हुँदा मान्छे डराएको हो भने होइन, हामी चाहिँ तपाईँ चाहिँ हौसिनु पर्ने पनि हुनसक्छ है, त्यो हेर्दै जाउँ। अब यहाँ के नै छ त भने तपाईँ चाहिँ अब यो हामी क्यानल स्टिकलाई हेरौँ। आजको जुन क्यानल स्टिक प्याटर्न बन्यो, यो क्यानल स्टिक प्याटर्नमा के देखिन्छ त भने पुरै तपाईँ चाहिँ यहाँ चाहिँ बायर डोमिनेट देखिन्छ भने सेलर चाहिँ एग्रेसिभ देखिन्छ भने मतलब बेच्ने मान्छे धेरै देखिन्छ। मैले यो भोल्युमको आधारमा पनि भनेको थिएँ, यहाँ बेच्ने मान्छे चाहिँ एकदमै धेरै देखिन्छ है। यहाँ चाहिँ धेरै मान्छेले बेच्न खोजिरहेको देखिन्छ। आजको जुन क्यानल स्टिक प्याटर्नलाई हेर्दाखेरि के देखिन्छ त भने यसले तपाईँ चाहिँ भोलिको दिनमा नै मार्केट घट्छ भनेर देखाउँछ यो क्यानल स्टिक प्याटर्नले चाहिँ। किन त्यसो भन्छ त भने यो क्यानल स्टिक प्याटर्न हेर्दाखेरि तपाईँ चाहिँ के छ त भने यहाँ चाहिँ पुरै तपाईँ चाहिँ बायरहरू एग्रेसिभ छन्, धेरैजना बेच्ने मान्छे छन् भने सेलर थोरै मात्र के भन्छ होइन, बेच्ने मान्छे धेरै छन् भने किन्ने मान्छे थोरै छन्। यहाँ चाहिँ तपाईँ चाहिँ सेलर एग्रेसिभ छ भने बायर डोमिनेट छ, एउटा कुरा। अनि अर्को के छ त भने हिजोको जुन क्यानल स्टिक प्याटर्न बनेको थियो, यो जुन माराबोजु जस्तो क्यानल स्टिक बनेको थियो, यो चाहिँ के भयो त भने यो चाहिँ तपाईँको चाहिँ सिँगै निल्दिएको छ क्या, हेर्नु इङ्गल्फ गरेको छ हेर्नुहोस्। त्यसो हुँदा पनि तपाईँ के देखिन्छ तपाईँ चाहिँ यो क्यान्डल स्टिक प्याटर्न हिजोको जुन क्यान्डल स्टिक प्याटर्न छ, जुन जुन माराबोजु क्यान्डल स्टिक प्याटर्न बनेको थियो, यसलाई चाहिँ आजको क्यान्डल स्टिक प्याटर्नले सर्लक्कै के छ निलेको छ। त्यसो हुँदाखेरि के देखिन्छ त भने तपाईँ चाहिँ भोलिको मार्केट चाहिँ घट्ने देखिन्छ है। भनेपछि क्यान्डल स्टिक प्याटर्नबाट हेर्दा के देखियो त भनेपछि भोलिको तपाईँ मार्केट घट्ने देखियो। अब यसलाई हामी एउटा एउटा टुल लाएर हेरौँ। अब हामी यसलाई तपाईँ चाहिँ फिबोनाची टुल लाएर हेरौँ। फिबोनाची टुल लाएर हेर्दाखेरि चाहिँ के देखिन्छ त भने मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यो फिबोनाची टुलले चाहिँ तपाईँ चाहिँ वेट एन्ड सी भन्यो है, नभए तपाईँ चाहिँ घट्न पनि सक्छ भनेर भन्यो है भनेर भन्दै थिएँ। ल ठ्याक्कै मैले हिजो भनेको जस्तै भएको छ यहाँनिर हेर्नुहोस् तपाईँले चाहिँ। मैले तपाईँलाई के भनेको थिएँ त हिजो भने यो जुन यो ग्याप जुन यो एरिया छ, यो एरियामा माथि पुगेर यहाँनिर पुगेर माथि क्रस गरेर गयो भने मार्केट माथि जान्छ, नभए यो एरियामा टच भएर फर्कियो भने मार्केट तपाईँ चाहिँ घट्न सक्छ भनेको थिएँ। लगभग लगभग मैले भनेको जस्तै भएर के भयो भने चाहिँ मार्केट आज के भयो त भने तपाईँ चाहिँ फिबोनाची रिट्रेसमेन्टले चाहिँ रिट्रेस गर्न गयो, यहाँसम्म रिट्रेस गरेर रिटर्न आएको छ, फर्किएको छ। भनेपछि यसले के देखाएर छ भने मार्केट अब भोलिको दिनमा पनि घट्छ भन्ने देखाउँछ। र यो चाहिँ 100% भन्ने हुँदैन, यो जम्मा तपाईँ चाहिँ यो यसले देखाएको यस्तो हो भन्ने मात्रै हो, यो चाहिँ 100% मिल्छ भन्ने हुँदैन। यो टेक्निकल एनालाइसिस भनेको यो चाहिँ यस्तो हुन्छ भन्ने मात्रै हो। यो चाहिँ घट्ने देखिन्छ, तर घट्दा पनि तपाईँ चाहिँ हाम्रो यो यताको जुन सपोर्ट रेसिस्टेन्स लेभलहरू छन् त्यो हेर्दाखेरि तपाईँ चाहिँ कहाँसम्म आउँछ त भने घटेर पनि अचम्मै तल आउने देखिँदैन। यो चाहिँ तपाईँ पहिलो रिट्रेसमेन्ट तपाईँ चाहिँ एउटा चाहिँ हाम्रो सपोर्ट लेभल यहाँनिर देखिन्छ, एउटा तपाईँ 2686मा भोलि घटेर तल आइहाल्यो भने पनि, र त्योभन्दा चाहिँ अझ तल आयो भने तपाईँ चाहिँ 2670, 2668को रेन्जमा तपाईँ आउने देखिन्छ। के अब यो मार्केट घट्दा घट्दाखेरि भने यसले चाहिँ के भने घट्ने नै देखाइरहेको छ है। यसले चाहिँ मार्केट अब के देखायो भने चाहिँ यो चाहिँ हाम्रो यो उसले चाहिँ घट्ने देखाएर काम गरेर अब हामीले के गर्नु पर्यो त्यसो भए भनेपछि केही समय वेट गर्नु पऱ्यो होइन। अनि मार्केट तपाईँ चाहिँ जब हाम्रो यो जुन तपाईँको सपोर्ट लेभल छ त्यहाँसम्म आएपछि के गर्नु पर्यो भनेपछि इन्ट्री गर्नु पऱ्यो। हामीले चाहिँ स्टप लस राखेर इन्ट्री गर्नुपर्ने हुन्छ होइन। यदि यसलाई क्रस गरेर माथि गएको थियो भने मार्केट हाम्रो तपाईँ चाहिँ कहाँ पुग्थ्यो त भने तपाईँ चाहिँ 2870, 2880को रेन्जभन्दा माथि जाने स्थिति देखिन्थ्यो। अब हामी अर्को एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्न लाएर हेरौँ। अर्को तपाईँ हामी यो सपोर्ट रेसिस्टेन्सले यही भनिहाल्यो होइन, यहाँ हाम्रो चाहिँ यहाँसम्म आउन सक्छ घट्दाखेरि है भनेर भनिसकेको छु होइन। यहाँसम्म घट्ने देखिन्छ, पहिलो सपोर्ट लेभल यहाँनिर छ। अब हामी यसलाई तपाईँ चाहिँ अर्को बोलिङ्गर ब्यान्ड लाएर हेरौँ एक चरण। बोलिङ्गर ब्यान्डले के भन्छ होइन, बोलिङ्गर ब्यान्ड लाउँ। ल, बोलिङ्गर ब्यान्डले के भन्यो त भने बोलिङ्गर ब्यान्डले पनि तपाईँ चाहिँ अब यो जुन मिडल ब्यान्ड थियो, मिडल ब्यान्डमा टच गरेर बसेको थियो हिजो भने चाहिँ आज नै मिडल ब्यान्डमा टच गरेर माथि क्रस गर्न जान सकेन, तल नै रह्यो। यसको मतलब के हो त भने चाहिँ अब यो मिडल ब्यान्डले छोड्यो यदि भने यो चाहिँ तपाईँ चाहिँ लोयर ब्यान्डतिर आउँछ, तल तल नै आउँछ भन्ने कुरो यसले प्रष्ट देखाइसकेको छ। त्यसो हुँदा हामी के गर्न सक्छौँ भनेपछि यो बोलिङ्गर ब्यान्डबाट चाहिँ अब हामी वेट गर्ने हो कि भन्ने नै देखाउँछ। यसले चाहिँ कुर्नुपर्ने नै जस्तो नै देखाइरहेको छ यसले। किन भन्दा यो चाहिँ जुन मिडल ब्यान्ड छ, यो मिडल ब्यान्डले तपाईँ चाहिँ छोडिसकेको छैन। यो मिडल ब्यान्डले तल क्लोजिङ दियो, त्यसले गर्दा तपाईँ तल चाहिँ लोवर ब्यान्डतिर आउनेतिर त देखिन्छ। हिजो के दिएको थियो भने तपाईँ चाहिँ यो माथि चाहिँ मिडल ब्यान्डको माथि तपाईँ चाहिँ क्लोज दिएको थियो भनेपछि आज मिडल ब्यान्ड तल क्लोज दिएको छ, हेर्नुहोस् तल क्लोज दिएको छ। यसले के देखाइरहेको छ भने तपाईँ चाहिँ लोवर ब्यान्डतिर आउँछ, तलतिर आउँछ है भन्ने कुरो देखाइरहेको छ। त्यसो हुँदा हामीले त्यो ढङ्गले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ भने अब हामी एउटा अर्को आरएसआई लाएर हेरौँ। आरएसआईले के भनिरहेको छ, आरएसआई हेरौँ। ल, आरएसआईले पनि त हेर्नुहोस् है, हिजो के थियो भने आरएसआई माथितिर गइरहेको देखाएको थियो भने आरएसआईले पनि तलतिर झरेको छ, तलतिरै झरे देखायो आरएसआईले पनि भनेपछि अब यो आरएसआई चाहिँ तपाईँको 40 रेन्जसम्म आउन सक्छ है। यो 40 रेन्जमा आउँछ, अहिले 45 छ भनेपछि 40तिर आउने सम्भावना देखिन्छ। भनेपछि यो सबै हिसाबले मार्केट चाहिँ के छ त भनेपछि डाउन हुने, तलतिर झर्ने नै देखिरहेको छ। त्यसो हुँदा हामीले त्यही ढङ्गले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ, त्यही ढङ्गले स्ट्राटेजी बनाउनु होला भने अब मैले यो जुन चार्ट एनालाइसिस छ यसलाई मैले यति यति नै गरेँ भने हामी त्यो ढङ्गले भनेपछि यसले समग्रमा के भन्नु पर्यो भनेपछि मार्केट तपाईँ चाहिँ अझै पनि थोरै तलसम्म आउने जस्तो देखिरहेको छ। हामीले त्यो ढङ्गले स्ट्राटेजी बनाउनु पर्यो भोलिको दिनमा भने अब आज तपाईँ चाहिँ सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर कुन रहेछ त भनेपछि नम्बर 1मा जुन यो चाहिँ 58 नम्बरको ब्रोकर रहेछ। यो 58 नम्बरको ब्रोकरले चाहिँ आज सबैभन्दा बढी कारोबार गरेको रहेछ। यसले के गरेको छ भने तपाईँ चाहिँ 29 करोड 67 लाख भनेको टोटल्ली तपाईँ चाहिँ कारोबार भएकोमा तपाईँ 6.36% एउटै 58ले तपाईँ चाहिँ होल्ड चाहिँ कारोबार गरेको रहेछ। यो चाहिँ बाई किनेको मात्रै है, त्यो चाहिँ टोटल्ली जति किनेको थियो किनेको मध्येमा 6.36% चाहिँ तपाईँ चाहिँ कसले किनेको रहेछ भने तपाईँ चाहिँ 58ले मात्रै किनेको रहेछ। त्यो कति रहेछ त भनेपछि 29 करोड 67 लाखको किनेको रहेछ भने बेचेको पनि छ उसले। कति बेचेको छ त भने बेच्ने चाहिँ अझ बढी बेचेको रहेछ। बेच्ने चाहिँ कति बेचेको भनेपछि 51 करोड 50 लाख रुपियाँ बराबरको तपाईँको उसले बेचेको रहेछ। भनेपछि टोटली बेचेकोमा पनि उसले तपाईँ चाहिँ उसले लिडै गरेको रहेछ। टोटली बेचेकोमा पनि 11.04% चाहिँ एक्लैले तपाईँ चाहिँ बेचेको देखिन्छ 58ले भने। अनि टोटली कारोबारमा हेर्दाखेरि तपाईँ चाहिँ उसले 81 करोड 70 लाख रुपियाँ बराबरको उसले तपाईँ चाहिँ किन्ने र बेच्ने गरेको देखिन्छ। किन्ने र बेच्ने गरेर त्यति भएको देखिन्छ भने टोटलीमा तपाईँ चाहिँ कारोबार भएको पर्सेन्टेजलाई आधारमा मान्ने हो भने यसले के देखाउँछ त भनेपछि 8.70% चाहिँ एक्लै तपाईँ चाहिँ यो चाहिँ 58ले कारोबार गरेको देखिन्छ। साथीहरू, मैले यो आजको जुन भिडियो छ यसलाई मैले यतैतिर बन्द गर्ने विचार गरेँ। समग्रमा भन्नुपर्दा नेप्से के देखिन्छ त भने आजको क्यान्डलस्टिक प्याटर्न, आजको सबै चिजहरूले हेर्दाखेरि अझै पनि मार्केट केही चाहिँ घट्ने हो कि जस्तो देखिन्छ। धेरै तल त आउँदैन, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। म यहाँ चाहिँ हाम्रो रिट्रेस हाम्रो चाहिँ अस्ति जस्तो यहाँदेखि तलसम्म तपाईँ चाहिँ धेरै अङ्क तल घट्ने त देखिँदैन। तथापि पनि तपाईँ चाहिँ यो घटेर आउँथ्यो। अब 2744 आज छ भने अझ तपाईँ हाम्रो चाहिँ अर्को सपोर्ट लेभल भनेको 2885 भनेपछि 15 त्यो 44 लगभग 60 अङ्क जति घटेर तल आउन सक्छ यो चाहिँ घट्दाखेरि भने योभन्दा तल चाहिँ आउन्न, त्यही देखाउँछ यसले। भन्दै मैले आजको यस भिडियोबाट तपाईँहरूसँगबाट बिदा माग्ने जमर्को गरेँ। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भने तपाईँहरू हाम्रो यस युट्युब च्यानलबाट के खालको कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यसले तल कमेन्ट गर्नुहोला भन्दै मैले आजको यस भिडियोबाट तपाईँको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। फेरि हामी यस्तै यस्तै अर्को टेक्निकल एनालाइसिस चार्टकोहरूमा भेट्ने छौँ भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार।